चट्ट यसरी बनाइरहेको छु साथीहरू। मैले चाहिँ यसलाई मजाले मोल्नुपर्छ। यसमा चाहिँ मैले मरमसला हालिसकेँ सबै कुरा। टलाएर अलिकति मैले धनियाँ र पुदिनाको फ्लेभर दिएछु। नेपालीमा चाहिँ पतेना भनिन्छ, हिन्दीमा पुदिना भन्छ। मजाले मोलेर एकछिन 20-25 मिनट जति यसलाई राख्नुपर्छ। मसलाहरू बल्ल भित्र पस्छ यसको, बल्ल मासु एकदम स्वाद हुन्छ है। यसरी बनाउनुपर्छ। मलाई चाहिँ खाना बनाउन एकदमै इन्ट्रेस्ट लाग्छ, त्यस कारणले हो। यसरी मोल्नुपर्छ मजाले। साथीहरू, म चाहिँ यहाँ यसरी पकाउँदैछु, मासु पाक्दैछ। अलिकति आफैले बनाउँदै गरेर गाह्रो भइरहेछ। र पुलाउ पाक्दैछ साथीहरू, पुलाउ पाक्दैछ, त्यो चाहिँ मासु पाक्दैछ। यसरी बनाउँदैछु। टलाएर मजाले केराउ, हरियो केराउ सबै कुराहरू हालेर यसरी बनाउँदैछु मजाले ट्रेडिसनल स्टाइलमा। यसमा तोरी मैले झान्दैछु, देख न त, झान्दैछु मजाले। यसमा ऊ हाल्न पर्छ। त्यसलाई अलिकति मेथी हाल्नु यसमा। यसरी मोलेर अचार बन्दैछ। मजाले मोल्नुपर्छ यसलाई चाहिँ, बल्ल स्वाद आउँछ मोलेपछि। यसमा चाहिँ अलिकति बेसार हाल्ने, मजाले यसलाई झार्नुपर्छ बेसार हालेर। यसरी मजाले बनाएपछि एकदम मिठो हुन्छ। यसरी मोलेर अब यो गरेर झानेको चाहिँ मजाले यसरी झान्नु होला। त्यो गरेर यसलाई हेर्नुहोस्, मजाले हरियो धनियाँ हाल्ने, यसरी मजाले हालेर यसरी मोल्नुपर्छ। यो मजाले मोलेपछि अनि स्पेसल साँधेको अचार भयो। हेर्नुहोस्, मजाले। बन्द गर्नु, बन्द गर्नु। अचार रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ नेपाली स्टाइलमा चट्ट लाएर यसरी बनाएर खानुपर्छ है त। यो चाहिँ हाम्रो आज स्पेसल पार्टी जस्तै भइरहेछ। यसमा पुलाउ छ, यसमा चाहिँ चिकन छ, चिकन ग्रेभी, यसमा अचार छ। यसरी खाइँदैछ है त। ल, चट्ट यस्तै हाम्रो गाउँघरको खाने तरिका हेर्न सक्नुहुन्छ यहाँ। यस्तै पुलाउ चाहिँ खिलखिलाउँदो भएको राम्रो चट्ट। यो चिकन हो, चट्ट लाएर यो अचार हो।
ज्योतिलाई, ज्वाइँलाई पनि देखाइदियो भिडियो।